स्पेनको प्रसङ्ग सुनाउँदै थिएँ, आज पनि त्यहीको प्रसङ्गलाई जोड्छु। सुन्तला खाने पैसा। यो सुन्तला खाने पैसा बाटोमा फालेको बोक्रा खान नपरोस्। खामभित्रको रकमलाई डायरीमा कतै उल्लेख नगर्नुहोला। कस्तो हार्दिकता। खामको बाहिर लेखिएको थियो, रामो। उसले रेस्टुरेन्टमा एक महिना जति भाँडा माझेर कमाएको रकम मलाई दिएको थियो। किन छुन्छ भाँडा माझ्ने मान्छेहरूलाई बाटोमा फालेको सुन्तलाको बोक्रा खाने मान्छेहरूको भावनाले। रामुले मलाई थुप्रै महिनालाई सुन्तलै सुन्तला खान पुग्ने पैसा मात्र दिएको थिएन। पिलार दे होरदादाको समुद्री तटमा लगेर कुण्डलिनीको ज्ञान पनि दियो। ऊ माता निर्मला देवीको आस्थाबाट प्रभावित रहेछ, त्यो ज्ञान लिएको रहेछ। मैले उसबाट कुण्डलिनी जगाउने विद्या सिकेँ। म त अचम्मै परेँ। उसले मलाई त्यो समुद्रको बालुवामाथि कुण्डलिनी जगाएर कमायो पनि। उसले मेरो शरीरमा पिशाच प्रवेश गरेको रहेछ भनेर भगायो। भन्यो, नाम कमाएका व्यक्तिको नेगेटिभ शक्तिले धेरै असर गर्छ। शरीर बन्धन गरेर हिँड्दा यात्रामा बाधा अड्चन नआउने उसले बतायो। जीवनमा कुनै दिन फेरि भेट भयो भने मलाई सहयोग गर्ने अनि सराप्ने मान्छेहरूको अमूल्य ऋण नगद फिर्ता गरिदिन्छु, कसम। र केही मान्छेहरू आफूले गरेको सहयोगलाई सेवा ठान्छन् र त्यो सेवाको सार्वजनिक महत्त्वको इच्छा राख्दैनन्। खै त मलाई न्युयोर्कका छेवाङ लामा, मृदुला कोइराला, रचेस्टरका श्याम कार्की, सियाटलका बाल जोशी, लस एन्जलसका वेदा जोशी, मेरील्यान्डका किरण सिटौला, राजेन्द्र ओली, दिक तामाङ, नर्थ क्यारोलिनाका ईश्वर देवकोटा, म्याडिसनकी सीता र जमुना दिदी, जर्जियाका राजा घले, डालासका सुशील गौतम, फ्लोरिडाका गंगा माली, सुन्दर जोशी, सुदीप राजभण्डारी, मिचिगनका सोहन खतिवडा, नेब्रास्काका अनन्त रिसाल, कोलोराडोका नारायण श्रेष्ठ र ब्याङ्क खाता समेत खोलिदिएका सिकागोका रमाकान्त खरेल अनि उपेन्द्र महतोले गरेको सहयोगले त गाउँमा एउटा सानो घर नै बन्थ्यो होला। कसैले पनि उनीहरूको गुणलाई ऋण ठानेनन्। मलाई अमूल्य सहयोग गर्ने अमेरिकी र अमेरिकी नेपालीको नगद मात्रा बचत गरेको भए काठमाडौँको खाल्डोमा एउटा गतिलो घर ठडिन्थ्यो। यात्राका प्रत्येक सहयोगी मनहरूलाई मैले शब्दहरूले मात्र गुण फिर्ता गर्न सक्छु। रामुले सुन्तला खान दिएको पैसाले सुन्तला मात्र खाने हो भने मैले त्यो पैसा 2 वर्षमा पनि सिद्ध्याउँदिन। अक्कलेको अक्कल। स्पेनमै बसेकै बेला बेनिडोर्मदेखि 10 किलोमिटर टाढा आल्तेमा एकजना नेपालीको बच्चाको पास्नीमा निम्तो मान्न साँझ पुगेको थिएँ। पास्नीको कार्यक्रम मध्यरातमा मात्र सुरु भएको थियो। पास्नी खाने बच्चा स्वतन्त्र भए पनि उनका बाबुआमा स्वतन्त्र थिएनन्। कामका कारणले बच्चा वा आफ्नै यस्ता कुनै उत्सव मनाउनु पर्दा मध्यरातै कुर्नुपर्ने बाध्यता थियो। आज छोरीको पास्नीमा पनि त्यही नियति भोग्नु परेको थियो उनीहरूले। यस्तै उत्सव वा पर्वहरू मनाउन नपाउँदा मात्रै मान्छेहरू आफ्नो मातृभूमि छाडेकामा थकथकाउँदा हुन्। पास्नीमा नेपालका नाम चलेका म्याराथन धावक भेटिए, अक्कल बहादुर बोहरा। उनी नेपालका होनहार धावक थिए। सबैभन्दा रमाइलो कुरा त के भने नि, उनी मेरै प्रेरणाले म्याराथन धावक बनेका रहेछन्। त्यो कुरा मैले निकै अघि सञ्चार माध्यमबाट थाहा पाएको थिएँ। सशस्त्र पुलिसको एउटा सिपाही कसरी पुष्कर शाहको प्रेरणाले नेपालको चर्चित धावक बन्यो होला। उनको कथा पनि कम रोचक रहेनछ। मेरो बारेमा पत्र पत्रिकामा छापिएको पढेर उनले अठोट गरेका रहेछन्। पुष्कर शाह आमाले दिएको 100 रुपियाँ बोकेर विश्व साइकल यात्रा गर्न सक्छन् भने म एउटा सिपाही मान्छे महिनाको 4-5 हजार तलब पाउँछु, किन धावक बन्न सक्दिन? यही दृढ सपनाले उनलाई आफ्ना खुट्टाहरू दह्रो बनाउन प्रेरणा दियो, छातीलाई आँधी रोक्ने पहाड बनाउन बल प्रदान गर्यो अनि आत्मालाई युद्धमा नहार्ने सिपाही जस्तो आँटिलो बनाउन ऊर्जा थप्यो रे। यसरी म्याराथन धावक बनेका अक्कल बहादुर बोहरा नेपालमा मात्रै होइन, विश्वका धेरै प्रतियोगितामा सहभागी भए। कैयौं दौड पूरा गरे, कैयौं दौड जिते। उनको सानो गाँठीको पातलो शरीर देखेर धेरैले उनलाई व्यङ्ग्य पनि गर्थे रे। उनी दौडने होइन कि अरू दौडेको हावाले उनलाई धकेल्छ। एकपटक पेरिस म्याराथनमा भाग लिन आएको बेला उनी दौड पूरा गरिसकेपछि नेपाल जाने बाटो भुलेर स्पेनतिर झरेछन्। त्यसपछि उनको दौड रोकिएको छ, सपना फेरिएको छ। उनी एउटा रेस्टुरेन्टमा भाँडा टल्काउँछन्। मसँग बियरको चिसो गिलास ठोक्काउँदै अक्कल बहादुरले सोधे, दाई तपाईँ जापान पनि पुग्नुभयो है? पुगे नि। मैले उनीसँग चियर्स गरेँ। अमेरिका नि पुग्नुभयो है? यो प्रश्न सोद्धा उनले एक सासमै बियरको गिलास आधा पारिसकेका थिए र थपेका थिए, कस्तो रहेछ अमेरिका, गजब। तपाईँ अमेरिका पुगेको मान्छे फेरि किन फर्केर आउनुभएको? भन्न त मन थियो, मलाई तिम्रो जस्तो सपना बदल्नु थिएन, त्यही भएर अमेरिका बसिन, तर फिस्सा हाँसिदिएँ मात्र। हामी लगातार गिलास भर्दै गयौँ। त्यो भिडमा मलाई अक्कल बहादुरले मात्रै होइन, अरू थुप्रै बियर र व्हिस्कीका गिलासहरूले पनि थुप्रै प्रश्नहरू सोधिरहे। यदि म जापानमा साइकल फालेर बसेको भए वा अमेरिकामा पुगेर पासपोर्ट च्यातेको भए आज मलाई यी अक्कल बहादुरहरूले यस्ता प्रश्न सोध्नै पाउने थिएनन्। आज म नेपाली सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिने हैसियतको हुने थिएन। मैले नेपाली सञ्चार माध्यमलाई अन्तर्वार्ता नदिएको भए अक्कल बहादुरले मेरो अन्तर्वार्ता सुन्न पाउने थिएनन् अनि उनले मेरो प्रेरणा पाउने थिएनन्। मेरो प्रेरणा नपाएको भए उनी एउटा म्याराथन धावक बन्ने थिएनन् अनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तकमाहरू घाँटीमा झुन्ड्याउन पाउने थिएनन्, पेरिस आइपुग्ने थिएनन्, पेरिसबाट नेपाल फर्किने बाटो भुलेर स्पेनतिर झर्ने थिएनन्। मेरो देशको गौरवले विदेशी रेस्टुरेन्टमा भाँडा टल्काउने थिएनन्, हप्ता वा महिनाको अन्तिम दिन युरो मुठो गन्ने थिएनन्। उनी एउटा सिपाहीमा मात्र दरिन्थे, स्वास्नी र छोराछोरीका सपना पूरा गर्न सक्ने थिएनन्। आफै पनि कति छाक त भोकै सुत्ने थिए, तर एउटा सच्चा देशभक्त सिपाही भने बनिरहन्थे अक्कल बहादुर बोहरा। स्विजरल्यान्ड, स्विस सुन्तली। एउटा सडकले सारा कुरा परिवर्तन गरिदिन सक्छ। ठ्याक्कै त्यही भयो दोलखामा, जब स्विसहरूले लामोसाङ्गो जिरी सडक निर्माणमा सहयोग गरे। यदि स्विसहरूले त्यो सडक निर्माणमा सहयोग नगरेका भए आज पनि त्यहाँका बासिन्दाहरूले बाह्रबिसेदेखि नुन र तेल डोकामा बोकिरहेका हुन्थे। त्यो बेलादेखि सगरमाथातिर जाने हरेक पर्यटक स्विस नागरिक हुन् कि झैँ लाग्थ्यो, किनभने सगरमाथा त्यही बाटो हुँदै गइन्छ। हामी गाउँलेको लागि सबै पर्यटक तिनै बाटो बनाइदिने स्विस नागरिक जस्तै लाग्थे। यो कुराले गर्दा पनि स्विजरल्यान्ड घुम्ने सपना ममा गहिरो गरी बसेको थियो। त्यो मेरो सपना पूरा हुन मैले 35 वर्ष पर्खिनु पर्यो। संसारकै उच्च धनी मध्येको एउटा देश स्विजरल्यान्डमा मोना र पोल बाहेक कसैसँग म परिचित छैन। उनीहरूले मलाई आफ्ना छिमेकीसँग भेटघाट गर्ने निम्ता दिए। ती छिमेकीकी छोरीको नाम रहेछ सुन्तली। 25 वर्ष अघि दोलखाको चरीकोटमा जन्मिएकी। 2036 सालमा एउटा गीत खुबै चर्चित थियो, कृष्ण विक्रम थापाको सुन्तली माई कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। हो, यही गीतबाट ती बालिका सुन्तली बनेकी रे। उनै सुन्तलीलाई भेट्ने उत्सुकताले गर्दा मैले स्वीकार गरेँ मोना र पोलको प्रस्ताव। गाडीमा 10 मिनट जति हिँडेपछि आइपुग्यो सुन्दर घरको अगाडि। सुन्तलीका बाबु र आमा ब्रेकफास्ट तयार पारेर हामीलाई घरको सानो बगैँचामा पर्खिरहेका रहेछन्। घरको वरिपरिबाट देखिने दृश्यहरू आकर्षक थिए। घर झैँ डाँडामा चट्ट ठडिएका घरहरू, घरमा पुग्न सुन्दर सिँढीहरू, सहरभरिका सुन्दर दृश्यहरू आँखैमा ठोक्किने। सुन्तलीका बुबा आमाले ब्रेकफास्ट टक्र्याए। काठमाडौँको कुनै 5 तारे होटलको भन्दा कम थिएन त्यो नास्ता। लाम मिलाएर चिनेर राखिएका रोटी, एक दर्जन जति भिन्न खालका परिकार, तिनलाई पछ्याउँदै चिया र कफी। सुन्तली खोइ त? कफी घोल्दै मैले जिज्ञासा राखेँ। उनलाई हेर्न आतुरी लागेको थियो। पर्खिनुहोस्, सुन्तलीकी आमाले भनिन्, म उनलाई नास्तापछि ल्याउँछु। सुन्तलीलाई हेर्ने हतारले मैले चाँडो चाँडो नास्ता खाएँ। मैले खाइसक्दा अरूले पनि सकिसकेका थिए। सुन्तलीका आमा उनलाई लिन गइन्। म उनको व्यग्र प्रतीक्षामा थिएँ। माघी विवाहमा केटी हेर्न जाँदा मनमा हुने हताश, हुटहुटी, कुतूहलता र उत्साह जस्तै मेरो मनमा थियो। मैले सुन्तलीकी आमा भित्र छिरेको ढोकैमा आँखा गाडिरहेको थिएँ, तर उनी एक्लै बाहिर निस्किन्। हातमा फ्रेम समाएर मेरो छेउ आइन्। फ्रेममा श्यामश्वेत फोटो थियो, चरीकोटमा खिचेको। नाकमा बुलाकी लगाएकी परम्परागत ग्रामीण बस्तीकी सुन्दर आइमाईको आकृति थियो फोटोमा। पोते उनको गलामा लमतन्न परेर झरेको थियो कमरसम्म। कानका लोतीमा मुन्द्री झुन्डिएका थिए। ती आइमाईको छेउमा दौरा सुरुवालमा सजिएका अर्का नेपाली बुढा पनि थिए। तिनै आइमाईको पोते समातेर काखमा हाँसिरहेकी थिइन् पुक्क परेकी एउटी बालिका। यिनै हुन् सुन्तली, तस्बिरकी पोक्ची फुच्चीलाई देखाउँदै उनकी आमाले भनिन्। हामीले स्विस परियोजनामा काम गर्दा 25 वर्ष जति अघि यो फोटो खिचेका थियौँ। सुन्तली अहिले जुरिचमा बस्छिन्। उमेरले 20 काटेपछि घर छाडेर हिँड्ने पश्चिमी संस्कृतिले सुन्तलीलाई पनि छोएको रहेछ। भलै उनी नेपालकै चरीकोटमा जन्मेकी किन नहुन्, जन्मदिन वा क्रिसमसमा आमा बाबुलाई भेट्न घर फर्किन्छन् पश्चिमाहरू। सुन्तलीका बाह्र आमाले चरीकोटमा आफूले भोगेका रमाइला कथाहरू सुनाए। सुन्तलीकी आमाले थरी थरीका परिकार राखेर नेपाली संस्कृतिमा जस्तै बाटोको लागि भनेर ठूलो झोला दिइन्। हामी उठ्ने बेलामा बगैँचाको छेउमै बाख्रा र कुखुराले पनि ब्रेकफास्ट गर्दै थिए। मोना र पाउलको गाडी चढेपछि भेट्न नपाएकी सुन्तलीलाई सम्झँदै मैले त्यही गीत गाएँ, सुन्तली माई कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। इटाली, ओखरे मोबाइल। तपाईलाई मोबाइल चाहिन्थ्यो कि? एउटा मानिस म नजिक आएर मोबाइल सित्तैमा दिउँला जसरी बोल्यो। उसको हातमा टिलिक्क टल्किएको मोबाइल थियो। म इटालीको सुन्दर सहर रोमको सेन्ट्रल ट्रेन स्टेसनमा रोममै बस्ने मेरो साथी सुजनलाई भेट्न जाँदै थिएँ। मैले साइकल छत्रको घरमा राखेर हिँडिरहेको थिएँ। फेरि अर्को मान्छे मेरो नजिक आयो र भन्यो, तपाईँलाई नयाँ मोबाइल चाहिन्थ्यो कि? चाहिँदैन, मैले त्यो मान्छेलाई भने। उसले फेरि मोबाइल मेरा आँखा अगाडि ल्याएर भन्यो, ल्याऊ सस्तैमा मिलाएर दिउँला। सस्तो? यो शब्द सुन्नासाथ मेरा नेपाली कान अलि ठाडा र तीखा भए। सस्तो त मेरो आवश्यकता नै हो। मुलाले सस्तोमा मिलाएर दियो भने किनिहालौँ न भन्ने सोचेँ। कतिमा दिन्छौ? मैले सोधेँ। हेर, यो मोबाइल पसलमा किन्ने हो भने 300 युरो पर्छ, तिमीलाई म 200 युरोमा दिन सक्छु। उसले त्यो मोबाइल फेरि गोजीमा हाल्यो र म सँगसँगै दाँजिएर हिँड्यो। मलाई लाग्यो त्यो मोबाइल चोरीको हुन सक्छ, नत्र यसरी घटाएर सस्तोमा बेच्नुको कारण के? ऊ बारम्बार मोबाइल निकाल्दै मलाई देखाउँदै गोजीमा राख्दै गर्छ। उसको मोबाइलको रङ्गरूपले मलाई किनिहालु झैँ आकर्षित गरेको छ। मसँग एउटा ओखरे मोबाइल छ। बाटोमा ओखर देखियो भने झार्ने र फोडेर खाने। ओखर ब्रान्ड $20को, निकै पुरानो भइसक्यो। अक्षरहरू मेटिएर मोबाइलको रङ मात्र बाँकी छ। मसँग 200 युरो छैन, म त्यति धेरै पैसा तिरेर किन्न सक्दिनँ। कति दिन्छौ त? 40 युरो। धत, 300को मोबाइल पनि कहीँ 40मा आउँछ? के गर्ने, मसँग पैसा छैन त। ल भइगयो, 150 देऊ। अह, म 40 भन्दा दिन सक्दिनँ। ल 100 त देऊ भने नि, मसँग 40 मात्र छ। हुँदा हुँदा उसले बिन्ती गरेर 10 युरो थपिदिन आग्रह गर्यो। उसले त्यसबीचमा 10 चोटि जति मोबाइल झिक्दै राख्दै गऱ्यो होला। हामी झन्डै 1 किलोमिटर जति सँगै हिँड्यौँ होला। उसको विनम्रता देखेर मलाई 10 युरो थपिदिन मन लाग्यो। 300 युरोको मोबाइल 50 युरोमा पाएर मनमा नै गदगद भएँ। उसले मेरो 50 युरो लियो र मोबाइल सानो ब्यागमा हालेर दियो। तिमी भाग्यमानी रहेछौ, मोबाइल सस्तोमा पायो, इन्जोय। उसले धाप मार्यो। तर याद गर, यो मोबाइल चोरीको हो, पुलिसले देख्न सक्छ, अलि पर गएर मात्र निकाल्नु। मलाई पहिला नै लागेको थियो यो चोरीकै मोबाइल हो, नत्र यति सस्तोमा कसरी दिन्छ। त्यो पैसा लिएर एकातिर लाग्यो, म चोरीको मोबाइल लिएर एकातिर, कतै पुलिसले देखि पो हाल्ने हो कि भनेर निकै बेर डर लागिरह्यो। सेन्ट्रल स्टेसन पुगुन्जेल पुलिसले नसमातेपछि बचे झैँ भयो। सुजनको ट्रेन अझै आएको थिएन। मलाई कतिखेर त्यो ओखरे मोबाइल फालौँ र नयाँ मोबाइल खेलाउँ भन्ने भइरहेको थियो। स्टेसनको एउटा कुनामा गएँ र ओखरे मोबाइलबाट सिम झिकेँ, ब्यागको चेन खोलेँ नयाँ मोबाइल झिक्न। तर म त न हाँस्न सकेँ न रुन नै। उसले मलाई देखाएको नोकियाको फोन त थैलीमा रहेनछ। हाँसहाँस पनि उठ्यो, लाजलाज पनि लाग्यो, कसैले देख्यो कि जसरी। थैलीमा त मोबाइल जत्रै साबुन पो रहेछ। हङ्गेरी, साली ताजिया। डियर पुष्कर, तिमीलाई हङ्गेरीमा स्वागत छ। यो इमेल हो साली ताजियाको। निकै अघिदेखि उनले मलाई निम्ता पठाइरहेकी थिइन्। जब म हङ्गेरीको बुडापेस्ट पुगेँ, संयोगवश अर्को इमेल पनि आयो। उनी बुडापेस्टमै रहेछन्। उनले इमेलबाटै लन्चको निम्ता दिइन्। हामीले एउटा टर्किस रेस्टुरेन्टमा सँगै लन्च गर्ने भयौँ। टर्किस खाना हामी दुवैका निम्ति नौलो थियो। स्वार्मा र कबाब बाहेक अन्य परिकारको नाम हामीलाई थाहा थिएन। हामीले रेस्टुरेन्टमा खानाको रङ हेरेर अर्डर गर्यौँ। अर्डरमा चिरपरिचित भात पनि थियो। मेरो अर्डर ठिकै रहेछ। साली ताजियाको खानामा चिल्ली र पिरो बढी परेछ। आधा खाना त मैले नै सिद्धाइदिनु पर्यो। बुडापेस्टका भवनहरू लन्डन र पेरिससँग दाँच्न मिल्ने खालका छन्। सुन्दर र भव्य छन्। संसद भवन त यहाँको ल्यान्डमार्क नै हो। दोस्रो विश्वयुद्धका अवशेष जस्तै लाग्ने साँघुरा गल्लीहरू पनि छन्। कतै युद्धले तहस नहस पारेका भवनहरू जस्ताको तस्तै राखे जस्तो लाग्छ। फुस्रे नङ्ग्र्याइएका ती घरहरूमा पनि मान्छेको बास भन्ने देखिन्छ। दोस्रो विश्वयुद्ध ताकाको बमबारीबाट ज्यान जोगाउन बनाइएका भूमिगत सुरुङहरू अहिले डिस्को र पब बनाउन खुबै उपयोगी भएका छन्। यातायात 24 घण्टा चल्ने रहेछ। मेट्रो स्टेसनका सिँढीहरूमा बच्चा बोकेर बसेका तरुनी आमाहरू पनि निकै देखिन्छन्। छेउैमा फूलका गुच्छाहरू बेच्ने बुढी आमाहरूले उनीहरूलाई व्यङ्ग्य गरेझैँ लाग्छ। हामी सालीताजियाको अपार्ट पुग्यौँ। सावनाको लागि केही कपडा लियौँ। सावना भन्नासाथ मलाई लाओसको घटना याद आयो। धेरै वर्ष अगाडि डायनाले मलाई लाओसमा सावना लैजाँदा म सम्भोग स्नानघर भन्ठानेर अत्तालिएको थिएँ। मैले त्यो घटना सुनाउँदा सालीताजिया 1 किलोमिटर जति लामो हाँसो हाँसिन्। हाँस्दै हामी ट्राम चढेर सावना सेन्टरतिर लाग्यौँ। ट्राम रेल जस्तै तर निकै सानो फलामे लिकमै गुड्ने गाडी। ट्राममा टिकट उपलब्ध हुँदैन। टिकट लिन भूमिगत रेल स्टेसन नै पुग्नुपर्छ। भूमिगत रेल स्टेसन झर्न अल्छी लाग्छ हामीलाई। बिना टिकट ट्रामको यात्रा गर्दा पक्रियो भने जरिवाना हुन्छ। सालीताजियासँग महिनाभरिको टिकट छ। मान्छेहरू टिकट काटेर मात्रै ट्राम चढ्छन्। प्राय पर्यटकलाई यो कुरा थाहा हुँदैन। म पनि अस्ति त आएको, चेकिङमा परे थाहा नभएको बताउँला। मैले बिना टिकट ट्राममा आधा घण्टा यात्रा गरेँ, तर कारबाहीमा परिन।
सावाना सेन्टरको काउन्टरमा पुगेर सालिताजियाले दुवैजनाका लागि टिकट किनिन्। चिसो पानी, मन तातो, तातो, अति तातो, swimming pool, steam bath, dry bath, कस्तोमा बस्ने हामीले जताततै आफूलाई पुर्यायौँ। सालिताजिया मेरो लाओसको घटना सम्झेर बेला बेलामा मरिमरि हाँसिन्। स्टिम बाथमा 4 घण्टा बसेपछि हामी थाकेर निस्कियौँ। बिना टिकट फेरि मैले ट्रामको यात्रा गरेँ। बेलुकी सुमी कहाँ खाना खाने निम्तो थियो। हामी पुग्दा मोमो बन्दै रहेछ। हामीले आआफ्नै आकारका मोमो बनायौँ। टिमुरको स्वादमा पिरो अचार र्यालै चुहिने। सुमीले बुडापेस्टमा मोमो पसल खोले पनि चल्छ, अझै मोमोसँग वाइन के चाहियो। मोमो वाइन सकिँदा रातको 12 बज्यो। सालिताजिया आफ्नो अपार्टतिर लागिन्, म सुरेन्द्रको अपार्टतिर। अलिअलि वाइन लागेको थियो। फुटपाथमा एक्लै हाँस्दै हिँडे। सालिताजिया पूर्वी युरोपेली वा रसियाली जस्तै लाग्ने नाम। पहिलो पटक सालिताजियोले मलाई इमेल लेख्दा उनलाई मैले हङ्गेरियन केटी भन्ठानेको थिएँ। गहुँ गोरो छालामा अलिकति सेतो रङ, बाटुलो खिरुलो बन्न बन्न खोजेको नाक, मुस्काउन खोजेका ओठ, चिम्सा तर खुलेका आँखा। उच्च शिक्षा लिन नेपालबाट आएकी उनी त सालिताजिया गुरुङ पो रहेछन्। क्रोएसिया साइकल क्लब र आनामारिया। मध्य युरोपको सबैभन्दा लामो र युरोप महादेशको दोस्रो ठूलो नदी हो डोनाब। 2872 किलोमिटर पार गरेर ब्ल्याक सीमा मिसिने डोनाबको सुन्दरतामा म साँच्चै मोहित भएको छु। क्रोएसियाको यो नदीको किनारको गोलढुङ्गामा बसेर साना र म गफिँदैछौँ। उसका निम्ति म बियर पिउने साथी भएको छु। 24 आवर पत्रिकाका पत्रकारलाई अन्तर्वार्ता दिँदा पनि बियरको चुस्की छुट्ने भएन। मेरो अन्तर्वार्ता आफ्नै देशको राष्ट्रिय दैनिकमा पढ्ने इच्छा छ सानालाई। उसैको संयोजनमा हो आज बिहानको भेट। आजको बिहानलाई गफ र बियर टाइम बनाउँदैछौँ हामी। पत्रकार रोमाना र फोटोग्राफर आइपुगे। बियरको रमरम मुडमा मेरो 11 वर्षको विश्व साइकल यात्राको सार सुनाए उनलाई। करिब 1 घण्टाको कुराकानीपछि केही पोज फोटाहरू पनि साइकलसँगै क्लिक गरे फोटोग्राफरले। अनि हामी भोलि चियामा भेटिने बाचाका साथ छुट्टियौँ। मैले भोलि विश्व यात्रा पूरा भएको घोषणा गर्दैछु। अब मैले योभन्दा बढी हिँडिरहनु पर्दैन, त्यसैले मैले ढुक्कसँग बियर पिउँदा हुन्छ। गएराती सानाले एउटा सपना कोरेछ, सगरमाथामा चढ्ने र जिप्सीहरूको झण्डा चुचुरोमा फहराउने। त्यो पनि ठिकै हो, तर देश बिनाका मान्छेहरूको झण्डा विश्वको अग्लो शिखरमा सपना न हो, तर सपना पनि पूरा हुन सक्छ, जसरी मेरो पूरा हुँदैछ भोलि। सानालाई शुभकामना। साँझ 5 बजे साइकल क्लबमा मैले आफैले बनाएको मेरो डकुमेन्ट्री देखाउने कार्यक्रम थियो। साना र उसकी प्रेमिका दारिनकाले दर्जनौं साइकल यात्रीलाई बोलाएका रहेछन्। जाग्रेबका थुप्रै युवा युवतीले मेरो यात्राका रोचक कथाहरू पनि सुने। केहीले आफूले पनि अब साइकलबाट विश्वयात्रा गर्ने घोषणा समेत गरे। त्यही भिडमा आना मारिया पनि थिए। ऊ भने साइकल प्रेमी होइन, नेपाल प्रेमी, पुष्कर प्रेमी, अलिअलि नेपाली भाषाको ज्ञान पनि थियो उसलाई। धेरै पटक नेपाल गइसकेकी थिए। साँझको खानाका लागि निम्ता गरी मलाई साइकललाई अलिक्स ट्राभलको एउटा कोठामा थुनेर म आना मारियाको गाडीमा उसको घरतिर हुइकिएँ। आना मारियाले घर पुगेर मोमो बनाई खाने योजना सुनाई। बनाउन त बनाउला, मोमो बनाउने सामग्री पो छन् कि छैनन्। बाटोमा गाडी रोकेर उसले अलिकति गाँजा किनी, पैसा तिरी जहाँ पनि किन्न पाइने गाँजा, बियरको साथमा गाँजा पनि, झन्डै $25 जतिको सानो पोका। उसले भने नेपालमा भए $1 पनि पर्ने थिएन। मैले कहिले गाँजा किनेर खाएको छैन, त्यसैले मलाई त्यसको मूल्य थाहा छैन, मैले भने। घर पुग्यौँ, तर मोमो पाक्ने भएन। मलाई देखेपछि नेपालमा खाएको मोमोको यादले उसले त्यस्तो सुर कसेकी रहेछ। पकाउने भाँडा किमा अनि पिठो बिना कसरी बन्छ र मोमो? आना मारियाले मलाई चिसो बियरले स्वागत गरी। उसले गाँजाका स्टिक बनाएर सल्काई। उसले गिलासमा बियर थप्दै गई। हलक्क अनि सुडौल शरीरकी आना मारिया बियरको चुस्की र गाँजाको नसामा झनै सुन्दर देखिए। हामी गाँजा बियरले मात्तिँदै गयौँ। यतिकैमा कसैले ढोका ढकढक गर्यो। यो मध्यरातमा को होला? बियरको तालमा यति सम्झे मैले। आना मारियाले ढोका खोली। उसको प्रेमी पो रहेछ। उसले मलाई आफ्नो प्रेमी भएको कुरो बताएकी थिएन। विश्वयात्राको अन्तिम दिन 1 अगस्त सन् 2009। 11 वर्षअघि आजकै दिन म मेरो गाउँबाट विश्व साइकल यात्रामा निस्किएको थिएँ। क्रोएसिया मेरो विश्व यात्राको अन्तिम देश, 150औं देश। डुनाब नदीको पुलमा बसेर पूर्वतिरको कलिलो सूर्यलाई हेरे। डुनाबको पानी जति सफा थियो, आकाशको सूर्य पनि त्यस्तै कञ्चन देखिन्थ्यो। डुनाबको अर्थ पनि सूर्य नै रहेछ। अङ्ग्रेजीमा यसलाई डेन्युब भन्दा रहेछन्। क्रोएसियन नाम डुनाब। म डुनाबको किनारमा बसेर 11 वर्षको यात्रालाई बिसाउने प्रयत्न गर्दैछु। मेरो यात्राभरि यतिका वर्षसम्म साथ दिने मेरो साइकललाई चुमे, जो मसँग एकनास कुदिरहेको छ, कुनै न्यास्रो नमानी, थकानको महसुस नगरी, कुनै गुनासो नगरी। मेरो यात्राकी मेरुदण्ड मेरी आमालाई सम्झे। उनको आशीर्वाद र 100 रुपियाँको साथले आज मैले यो संसार जितेँ। मेरो यात्राका अर्का नायक हिलारीलाई सम्झे, जसले मलाई यही ज्ञानी साइकल दिए। उनीप्रति श्रद्धासुमन यो डुनाबको पानीमा बगेर मेरो श्रद्धासुमन उनको आत्मामा पुगोस्। पोलिटिका पत्रिकाले लेखेको थियो, 4015 दिनको विश्व साइकल यात्रा। ओहो, 4015 दिन बितेछन् घर छाडेर हिँडेको। हिजो जस्तै लाग्छ हिँडेको। कति परिवर्तन भयो होला गाउँमा, सहरमा, देशमा, संसारमा। म सानोतिनो दौड जितेको बच्चा जस्तै पुलकित भएको छु 150 देशमा पाइला राख्न सकेकामा। यो सफलताको पहिलो खबर आमालाई सुनाउन मन लाग्यो। नजिकैको पसलमा गएर फोन गर्न खोजेँ, युरो चल्दो रहेनछ। कस्तो अचम्म, छिमेकी देशकै पैसा चल्दैन यहाँ। कस्तो युरोपको भूमि हो यो। मसँग मात्र 20 युरो छ साथमा। मलाई थाहा छैन यो 20 युरोले म नेपाल फर्कन सक्छु कि सक्दिनँ। मसँगै उभिएको एउटा मान्छेले मलाई 20 कुना दियो, यहाँको पैसा। उसले मेरो आवश्यकता कसरी बुझ्यो थाहा छैन। आमालाई फोन गरेँ र आफ्नो सफलताको पहिलो खबर सुनाएँ। आमाको हर्ष मिश्रित बोलीले मेरो गला अवरुद्ध भयो। आमाको आशीर्वाद फेरि थपियो, सकुशल देश फर्किनु। सडकका किनारभरि सूर्यमुखी फूलहरू मेरो स्वागतमा मुस्कुराइरहेका छन्। हावाको मधुर गतिले मलाई ठेलिरहेको छ। करिब 200 मिटर ओह्रालो झरेपछि सानो गाउँमा आइपुगे। सूर्यमुखी फूलहरू उत्तिकै हाँसिरहेका छन्। मकैका पातहरू नाचिरहेका छन्। स्याउको लालिमाले झनै स्वागत गरिरहेको छ मलाई। मेरो विजयोत्सवमा खुसी भएको हुनुपर्छ। केवल मान्छेहरू देखिन्नन्। एक दुई साइकल यात्रीहरू कुदेको देख्छु। साँघुरो बाटो बोलाउन सक्दिनँ। मान्छेहरूको भिड भए त मेरो विश्व साइकल यात्राका केही कथा सुनाउन भ्याइहाल्थे। मनभरिको उकुस मुकुस बोकेर साँझ भोकोभार सहर पुगे। देश फर्किने खुसीमा सडक पेटीको बास पनि आफ्नै आमाको न्यानो काख जस्तै लाग्यो।